जानु छ पहाडमा कुहिरोको बाटो। ए बाबु मोशा, जानु छ पहाडमा कुहिरोको बाटो।
सो हेलो गाइस, सबैजनालाई गुड मर्निङ, नमस्कार। सो आज हामी यहाँ के अरे मैपोखरी जाँदैछौँ है गाइस। सो हिजो तपाईँहरूलाई भनेको थिएँ मैपोखरी हामी जाँदैछौँ भनेर। सो अब हामी घरबाट निक्लिन आँटेको। यहाँबाट चाहिँ हामी मैपोखरी भएर आएर सिधै हामी लाली खड्का फेरि फर्किनेछौँ इलामबाट है। अनि अब सो तपाईँलाई यो माइपोखरीको दृश्यहरू देखाउनेछु अवश्य, बाटोको कस्तो हो होइन। अनि सो तपाईँहरू सबैजना भ्लगमा जुट्दै गर्नुहोला।
भनेको त ठुलो रहेछ त।
र फाइनली हाम्रो अटो आइसकेको छ, हामी चाहिँ जाँदैछौँ अब मैपोखरी तर घरको एक्लै देख्न सक्नुहुन्छ। अब हाम्रो ब्याग सेक ठक्क राखेर चाहिँ यहाँबाट निक्लिने हो। बाटो चाहिँ अप्ठ्यारो छ।
दामी छँदैछ नि।
अहिले सबै भित्रै आँट्नु पऱ्यो।
हामी त्यतै अट्छौँ, फेरि अट्छौँ हामी।
अहिले पनि?
चेकिङ छ।
हामी चाहिँ बिप्लाटे पुगिसकेको छु गाइस। यो इलामको बिप्लाटे भन्ने जग्गा रहेछ होइन। इलामको जग्गा चाहिँ एकदम दामी रहेछ। यो बिप्लाटे भन्ने जग्गा चाहिँ एकदम देख्नु हुन्छ। चिसो बढ्दै गयो। हामी चाहिँ अहिले चापगैरी भन्ने जग्गामा छौँ होइन। यहाँ चाहिँ एकदम चिसो, यो प्लेसै चिसो खालको रहेछ एकदम। अब बाहिर हात निकालेर तपाईँलाई यो भ्लग सुट गर्दाखेरि चाहिँ हात एकदम थिरेर आएछ मेरो चाहिँ होइन। चापगैरी भन्ने जग्गा एकदम दामी प्लेस रहेछ होइन गाइस।
जसबिरे जाँदैछु। ल ल ल।
स्टुडेन्टहरू पनि स्कुल जाँदैछ होइन। गाइस, चिसो चिसो मौसम। र यहाँ हाम्रो पिच रोड सकेर चाहिँ अब चाहिँ आयो अफ रोड, अफ रोड आइसकेको छ है। देख्न सक्नुहुन्छ बाटो। अब चाहिँ दिमाग हल्लिने बाटो आयो। गाइस, देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले बाटोमै छौँ है। बाटो चाहिँ एकदम अप्ठ्यारो छ है, देख्न सक्नुहुन्छ। अफ रोड छ यो खालको ढुङ्गा। हामी अटोमै छु अहिले चाहिँ। झर्नु पर्दैन। तपाईँहरूलाई मान्छु, यस्तो बाटोमा तपाईँहरू जिउ त दुख्छ होला है तपाईँको हात त। र फाइनली गाइस, हामी चाहिँ मैपोखरी पुगिसकेको छौँ है। यो चाहिँ हामी रोडमा छौँ, अहिले चाहिँ हामी रोडमै छौँ। सो यहाँभित्र चाहिँ मैपोखरी छ है गाइस। यहाँभित्र तपाईँहरूलाई भित्रै गएर देखाउने छु। र अहिले चाहिँ हामी ततालाई पर्खिरहेको छु म चाहिँ। यहाँ दोकानहरू छ। र हाम्रो चाहिँ यहाँनिर टिकट काटेर भित्र जाने सिस्टम रहेछ है गाइस। यहाँबाट इन्ट्री रहेछ। सो टिकट लिइसकेको छु मैले पाँचजनाको। चमाहरू तलै हुनुहुन्छ नि त, त्यही भएर चमाहरूलाई मैले पर्खिरहेको छु।
बाटो चाहिँ एकदम अप्ठ्यारो, जग्गा जग्गा चाहिँ आधी चाहिँ मजाको थियो, आधी चाहिँ अप्ठ्यारो बाटो भएर हामी यहाँ माईपोखरी। सो गाइस, हामी चाहिँ भित्र इन्ट्री गरिसकेको छौँ। हामी सबैजना छौँ यहाँ। कहाँबाट जाने? यतैबाट होइन? हामी यहाँबाट निक्लिसकेको छौँ। तपाईँलाई अगाडिको दृश्यहरू देखाउँदैछु है। माईपोखरी, फाइनली माईपोखरी हामीले प्रवेश गरिसकेको छौँ। माताको दर्शन गर्नु, माता माईपोखरीको दर्शन गर्नु। र तपाईँहरूले देख्न सक्नुहुन्छ माईपोखरी। सबैजनाले दर्शन गर्नुहोस् है, माता माईपोखरीको माताको दर्शन गर्नुहोस्। यो चाहिँ परसम्म छ पोखरी चाहिँ, परसम्म। र फाइनली हामीले यहाँ दर्शन गरिसकेको छौँ है। अब चाहिँ हामी नौकुना दर्शन गर्नुको लागि जाँदैछौँ है गाइस। हाम्रो यहाँ सबैजना रेडी हुँदैछ। त्यहाँ जाँदा चाहिँ हामीले के यो चप्पल लाउँदा हुन्छ है। हामी निक्लेको छौँ यहाँबाट। र फाइनली हामीले यहाँनिर दर्शन गरिसकेको छौँ है गाइस। र हामी यहाँबाट चाहिँ हामी नौकुना माताको दर्शन गर्नु जाँदैछौँ, जुन चाहिँ नौ देवीको दर्शन गर्नुको लागि हामी जाँदैछौँ है। यहाँबाट यस्तो राइड घुम्दै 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 जाने हो। सो तपाईँहरूलाई कस्तो लाग्यो माताको यहाँ पोखरीको दृश्यहरू? सो तपाईँहरूलाई नौकुनाको दृश्यहरू देखाउनु चाहिँ अघि बढिसकेको छु होइन। हाम्रो तताहरू पनि अगाडि हुनुहुन्छ। तपाईँहरूलाई हेर्नुहोस् अगाडिको दृश्यहरू। सो यहाँनिर देख्न सक्नुहुन्छ, यहाँबाट हाम्रो सुरु भयो। यो चाहिँ गार्डन जस्तै है, गार्डन जस्तै होइन, गार्डनै हो। यहाँ चाहिँ फुलहरू, एन्जेलिया भयो, धेरै चिजहरू, धेरै विभिन्न प्रकारको फुलहरू छ। हाम्रो माताहरू सब अगाडि हुनुहुन्छ, म पछाडि। भुइँमा हेरेर होइन, देख्न सक्नुहुन्छ। सबैजना घुम्नेको दृश्यहरू तपाईँलाई खिच्दै देखाउँदै है। एकदमै सुन्दर सुन्दर जग्गा रहेछ, सुन्दर प्लेस। सबैजना भ्लगमा जुड्नु होला गाइस होइन। सबैजनाले जति सक्दो सेयर गरिदिनु होला, लाइक कमेन्ट सबैजनाले।
माथि हावामा गुराँस ट्याप्पै फुलेको हुन्छ क्या।
फाइनली गाइस, हामीले यहाँनिर फोटो खिचिसक्यौँ। र जुन तपाईँहरूलाई भनेको थिएँ नौकुना दर्शन गर्नुको लागि चाहिँ हामी यहाँबाट निक्लिँदैछौँ है। र एकदम यो जग्गा चाहिँ एकदम शीतल है गाइस, घाम लागिरहेछ र पनि शीतल भइरहेछ, देख्न सक्नुहुन्छ। एकदमै मलाई चाहिँ पाथिभरा मन्दिर आएको जस्तो फिल भइरहेको छ होइन। पाथिभरा माताको दर्शन गर्नु आइरहेको फिल भइरहेको छ, जहाँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ निलो पोखरी, माईपोखरी। हाम्रो तताहरू अगाडि हुनुहुन्छ र हामी यहाँबाट नौ देवीको दर्शन गर्नु आएको छौँ है। र यो फर्स्ट कुना भनिन्छ यहाँ चाहिँ माता। अब हामी भन्नु पऱ्यो भने चाहिँ नौ माताको पहिलो नाम माता शैलपुत्र माताको दर्शन साइड आएको छौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ एक कुनाबाट तपाईँहरूले देखाएको होइन। यहाँ चाहिँ
ज्याकेट चाहिँ के गरेको हौ?
गरम भयो नि त। दर्शन पनि गऱ्यौँ, माछा पनि हेऱ्यौँ है गाइस, फोटोहरू पनि खिच्यौँ त्यहाँनिर। अनि हामी अर्को कुना जाँदैछु। त्यो कुना चाहिँ अघिको कुना जस्तो रहेन रहेछ होइन, सामान्य सामान्य रहेछ त्यो चाहिँ, टाढैबाट हेर्नुपर्ने रहेछ होइन। सो तपाईँहरूलाई त्यो टाढैबाट पनि देखाउने छु है। अनि यो दोस्रो कुना चाहिँ यो रहेछ गाइस, यो कुना दोस्रो कुना यो जो चाहिँ यस्तो उयो रहेछ होइन, त्यो कुना र बोर्डमा लेखेको रहेछ नाम होइन। यो चाहिँ दोस्रो कुना, यो चाहिँ दोस्रो कुना। र हामी अब तेस्रो कुना साइड लागेको छौँ है। र तपाईँहरूले देख्न सक्नुहुन्छ अति नै उत्तम दृश्यहरू देख्न सक्नुहुन्छ है, जहाँ चाहिँ रुखहरू धेरै राम्रो तपाईँहरूलाई देखाउँदैछु है। जो चाहिँ माताहरू पनि हिँडेर आउनुहुँदैछ अगाडि। हाम्रो माताहरू अगाडि हुनुहुन्छ। एकदमै म ह्याप्पी छु होइन। सो हाम्रो दिदी तता माताहरूसँग म यो मैपोखरी दर्शन गर्न आइरहेको छु होइन। म एकदमै खुसी छु गाइस। र यो चाहिँ मेरो लाइफमा फर्स्टचोटि हो इलामको झिल घुमेको। एकदमै भाग्यमानी ठान्छु म चाहिँ, किनकि अब हतापत यस्तो जग्गाहरू देख्नु पाउँदिनँ र घुम्न आउनु साह्रो पर्छ है। सो देख्न सक्नुहुन्छ यो चाहिँ दोस्रो कुना, माताको यो झिलको चाहिँ दोस्रो कुना आइसकेको छु। र यहाँ सानो यतापट्टि पनि सानो झिल रहेछ। सो यहाँनिर दोस्रो कुना आइसकेको छ हामी होइन। हाम्रो शिष्यहरू पनि यहीँ अगाडि हुनुहुन्छ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ गाइस, एकदमै दामी सुन्दर दृश्यहरू, भ्यू चिक भ्यू हेर्नुहोस् गाइस सबैजनाले है, आनन्द आउँछ। एकदमै चिसो वातावरण यहाँको, एकदमै चिसो। र हाम्रो यहाँ सिसीले चाहिँ मुराइदिनु हुँदैछ है माछालाई। देख्न सक्नुहुन्छ, हल्ला गर्नु हुँदैन किनकि यहाँ हल्ला गऱ्यो भने माछा चाहिँ भाग्ने सम्भावना। सो सानो सानो माछा आएर यहाँ मुराइ खाँदैछ। सो एउटा मात्र होइन, यहाँ धेरै माछाहरू आउँछ एकैछिनमा। हेर्नुहोस् है। सो यता। म पनि दिन्छु। यहाँ पनि आइसकेको छ माछाहरू।
र हामी चाहिँ अहिले डुल्दैछौँ र हामी तिन कुनाको दर्शन गरिसकेका छौँ है, हेरिसकेका छौँ दृश्यहरू। सो अर्को कुना यहाँ छ, यो अर्को कुना हो र चार कुना भयो होइन। अझै डल्लै छ बाटो यस्तो छ है। र पनि यहाँनिर एकदम सुन्दर सुन्दर जग्गाहरू रहेछ होइन। हामी फोटोहरू धेरै खिचिसकेका छौँ यहाँनिर, भिडियोहरू पनि धेरै बनाइसकेका छौँ र तपाईँहरूलाई पनि भ्लग मार्फत हाल्दैछु होइन। हेर्नुहोस् सबैजनाले इलामको मैपोखरी र इलामको सान भन्ने यही हो। मैपोखरी भयो, अन्त अर्को एउटा पनि छ इलामको बजारको बिचमा पत्ती टिप्दै गरेको एउटा उयो स्ट्याचु छ है, बोजूले टिप्नु भएको हो, त्यो स्ट्याचु पनि छैन। र हामी यहाँबाट अब केही क्षणमा चाहिँ बाहिर सडकमा पनि निक्लिने हो। आज हामी भ्याए त फर्किने हो, नभ्याए त अब बस्ने हो है दादा। भ्याउला? भ्याउँछ है। र दादा चाहिँ भ्याउनेमै छ। सो गाइस, तपाईँहरूलाई यहाँको दृश्यहरू कस्तो लाग्यो है? मलाई त धेरै राम्रो लाग्यो यहाँको दृश्यहरू। यहाँ माथि चाहिँ गुम्बा छ अरे, जानु मिलेन? भ्याउँदैन है। यहाँ माथि चाहिँ गुम्बा छ अरे। सो हामीसँग टाइम छैन, कुनै नेक्स्ट टाइम आउनु सक्यो भने चाहिँ तपाईँहरूलाई यो गुम्बा घुमाइहाल्नेछु। ए, त्यहीँ आइपुगेँ मैले, त्यस्तो रहेछ नि त कुरो। र यहाँ मुनि चाहिँ पोखरी नै छ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ गाइस, इलाम मैपोखरी। ज्यादा टाइम नलाग्दो रहेछ इलामदेखिको चाहिँ के अरे यो पोखरी आइपुग्नु। त्यो इलामको त्यो मोडदेखिको चाहिँ टाइम नलाग्दो रहेछ, म्याक्सिमम् 45 मिनट्स। अनि त्यति हामी गाउँबाट मिरिक आएको जतिको टाइम लाग्दो रहेछ, त्यस्तै टाइम नलाग्दो रहेछ यो जग्गा आइपुग्नु। र हाम्रो अगाडि ठुलो दिदीको नाम चाहिँ हाम्रो देवी दिदी है, उता साइडको प्रगति तता, अनि हाम्रो सेसे सानी नाना, नाम धेरै छ, प्रीति नाना,
प्रीति नाना, सेसे, सानी नाना।
तिनवटा नाम छ, तिनवटै प्यारो नाम छ नि त। एकदम धेरै मजाको दामी खालको सिन रहेछ है यो बाटोमा, सिन एकदम ओके छ, मन पर्यो। यो चाहिँ हाम्रो आठौँ कुना रहेछ है मैपोखरीको, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो दिदीले माछालाई तेराइसक्नु भएको छ। यो आठौँ पोखरीको कुना दर्शन गर्नुहोस् गाइस सबैजनाले। यहाँनिर माछाहरू पनि छ। यो आठौँ कुना र हामी अब लास्ट कुना जाँदैछौँ होइन। र हामी धेरै माथि आइसकेको छु, एउटा चाहिँ अब यो लास्ट कुनामा जाँदैछु है। देख्न सक्नुहुन्छ यहाँ सानो मन्दिर पनि छ। र हाम्रो लास्ट कुना चाहिँ है गाइस यो। र यहाँबाट चाहिँ हामी त्यहाँबाट हामी यहाँबाट दर्शन गरिसकेर चाहिँ हामी यहाँबाट निक्लिनेछु। र तपाईँहरूलाई कस्तो लाग्यो मैपोखरी इलामको धेरै राम्रो दृश्यहरू देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूलाई भ्लग मार्फत खिचेर भिडियो गरेर तपाईँहरू सामु ल्याइरहेको छु होइन। सबैजनाले हेरिदिनुहोस्, जति सक्दो यसलाई सेयर गरिदिनुहोस्। हाम्रो नेपालको सम्पूर्ण जो जो पनि हुनुहुन्छ जोडिनुहोस् यो भ्लगमा। सो यो चाहिँ नौ कुना, नौ कुना भनेर हामीले चिन्छौँ है। एकदमै धेरै धेरै कुना यहाँबाट चाहिँ तपाईँको सबै देख्दो रहेछ। सो यहाँबाट देख्न सक्नुहुन्छ। सो अघि चाहिँ हामी पारी थियौँ, अहिले चाहिँ हामी यता वारी छौँ। र हामी चाहिँ यो पारी यहाँबाट यस्तो हुँदै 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 आएको, यो सबै हामी यता घुम्दै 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 सबै कुनाहरू। सो हामी अघि पर थियौँ, यहाँ यो कुना पनि हामीले थियौँ, यहाँ पनि थियौँ है। यही भएर हामी घुम्दै घुम्दै आएको। हाम्रो यहाँनिर सेसे प्रगतिहरूले चाहिँ मुराइ हाल्दैछ है माछालाई, देख्न सक्नुहुन्छ। सानो सानो माछाहरू आएर मुराइ खाँदैछ है।
फाइनली गाइस, हामीले सबैले यहाँनिर हामीले नौ कुनाकै दर्शन गरिसकेको छौँ। फाइनली हामी घुमी पनि सकेको छौँ, सबै जग्गाहरू हेरि पनि सक्यौँ पनि, भिडियोहरू पनि बनायौँ, फोटोहरू पनि खिचिसक्यौँ। र अब हामी यहाँबाट निक्लिन आँटेको छौँ गाइस होइन। तताहरू निक्लिसक्नु भएको छ, म चाहिँ यहाँनिरै छु, तपाईँहरूलाई यहाँनिर अब देखाउँदै होइन, हल्का यो झिलको दृश्यहरू देखाउँदै होइन। अब फेरि आउन पाउँछ पाउँदैन त्यो त मलाई थाहा छैन होइन, फेरि पनि आएछ भने फेरि भ्लग बनाउँला होइन। सो तपाईँहरूलाई यो इलामको यो झिल कस्तो लाग्यो है, यो के भन्छ मैपोखरी कस्तो लाग्यो गाइस, सबैजनाले कमेन्टमा भनिदिनुहोस् गाइस होइन। सो यही भन्दै सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you for watching this video. र म चाहिँ यहाँबाट निक्लेँ गाइस, सबैजनालाई बाई बाई।